चाहिँ झुत्रे हो, यो चाहिँ गाउँभरिको मान्छेले खाँदाखेरि पनि।
पाकेको छैन है, यस्तो यो काँचो काँचो मकै छेरपाटी लाग्छ।
हाम्रो एसीवाला गाडी आइसक्यो माथि जानलाई, घर जानलाई। के चाहिँ दाइ?
यत्रो जनता घर भेला पारे, हजुर भेला पारे भने सबै अहिले घरभरि भएको सबै तपाईँले भेला पारेको
ए
आँट्दैन।
त्यो सबै तपाईँले भेला पार्नु।
छैन क्यारे नि त हिजो पनि त बिहान त तैँले हो क्यारे।
छोरा छोरी नाता नातिनीहरू भेला भयो भने त पुरै गाडी भरिन्छ।
हामी एसीवाला गाडीमा हिँडिरहेको छौँ अहिले। हो कि होइन मम्मी?
गाउँले ट्याक्सीमा भन न,
ए गाउँ के भन्ने दाइ?
गाउँले ट्याक्सी
गाउँले ट्याक्सीमा।
काठमाडौँतिर त।
कुखुराको खुट्टा।
अब हामी आयो मदन भण्डारी राजमार्गमा एकछिन धक्का।
मदन भण्डारी राजमार्गमा सरर हिँडिरहेको छौँ अहिले हामी। अब त्यहाँ माथि चाहिँ गाह्रो पर्छ। मदन भण्डारी राजमार्ग छोडेपछि यहीँ जानु हुने हजुरबा? के त जानु हुने? यो माथिलाई चाहिँ के भन्छ त? यो माथितिरको बाटोलाई चाहिँ के भन्छ?
यो सान्दाने राजमार्ग
यो यता यो सान्दाने राजमार्ग, यता चाहिँ मदन भण्डारी राजमार्ग। हस् हजुरबा। अनि अब हामीलाई अहिले चाहिँ गाह्रो पर्छ भन्दै हुनुहुन्छ। माइजूहरू त्यहाँ हुनुहुँदो रहेछ, ऊ हेर्नु त मम्मी, यता भित्रै जानुभयो। आँट्छ होला हौ माइजू।
आँट्छ हौ भाउजू, आँट्छ हौ, मसिनो मसिनो मान्छे त ठुल्ठुलो भएको।
म चाहिँ पछाडि हो, ए पछाडि रे अगाडि बस्छु।
बेला घाम पनि सानो तातो भएको।
दामी उकालो छ है दाइ, डर लाग्यो मलाई, तर हामी त अहिले डर लागेको छैन।
सधैँ कुदाइरहन्छ नि त। मैले डुम्रे गएर आएको यो के
डुम्ने गएर, डुम्ने भन्दा योभन्दा बाटो खतरा छ।
योभन्दा खतम छ भाइ।
हेर न, हिल्दै हिल्दै गाडीको
अँ
हो
पहिला हामी कख पढेको घर हो यो चाहिँ, दामी देखिएछ यहाँबाट। उदयपुर गढी पनि देखियो। उदयपुरमा अहिले अर्कै बनाएको छ अरे होइन दाइ?
त्यसैलाई पुरा गरिसकेको छ।
ए हेलो, सबैजना तलै जस्तो लाग्यो मलाई चाहिँ।
कोही छैन नि अब।
कोही हुनुहुन्न तल? ए हुनुहुन्छ।
कति छ सामान?
ए हामी किन भित्र बसेको मम्मी?
यहाँ घुम्ने ठाउँ छ भनेर थाहा छ कि मलाई।
ए हामी चाहिँ यहाँ घरमा आइपुग्यौँ हाम्रो एसीवाला गाडीमा टक्कसँग।
ए भरे
ओ फुपू रिसाएर अलि हाँस्नु भन्नु एकपल्ट।
त्यही भएन तर मान्छे
तपाईँले चाहिँ मोबाइल अफ गरेर राख्नुपर्छ।
मोबाइल अझै अन भएन, अझै अन भएन,
ए भाउजू कहाँ पुगेर आउनु?
भरे ठुलो मोबाइल भइहाल्छ।
भिडियो बनाउँदा हत्ते भएको छ र म के अरे सामान
मान्छे नबसेको घर त यस्तो हुन्छ है।
अझै अन भएको छैन मोबाइल।
म जन्मेको घर चाहिँ यहाँनिर हो, तर यहाँको घर भत्काएर तल लग्यो हो। ऊ यहाँनिर हो, म जन्मेको घर चाहिँ यहाँनिर हो। मान्छे लास्टमा झर्नुहुन्छ।
एसीवाला भर्याङ ल्याइदेऊ।
नमस्ते हजुर,
पैसा चाहिँ होइन यसो गरी दिनु हुँदैन अरे क्या, यसो गरी दिनुपर्छ अरे।
ल धन्यवाद।
डबल डबल।
कहाँनिर छ?
घरमा नि आएको बिहान।
ए
घरमा ल्याएछु मकै पोलेर खानु रे माइजूले भन्नुभएको। यहाँ चाहिँ मेरो जेठी फुपू खोइ खोइ भाउजूलाई मतलबै छैन, नन्दहरू आएछ यसरी बसेछ।
यी आफू त जामा लगाएको छु, माइत आएको मान्छे पुरानो थोत्रै सल ओढेको छु घाम भएर, अरू त त्यस्तै हो। जत्तिकै भएको छ।
को जाने मकै लिनलाई? मकै जाने?
यहाँ चाहिँ मेरो माइली आन्टीहरू माथि चाहिँ हजुरआमा हुनुहुन्छ। यहाँ चाहिँ ऊ बेना चाहिँ त्यहाँनिर बसिरहनु भएको छ।
हिँड्नु भएको दिदी? ल म आउँछु, म
बिचरा
आउँछु, म।
आज मेरो बुवा हिँड्या हिँड्ने गर्दै हुनुहुन्छ बिचरा।
त्यो आँप चाहिँ फर्से आँप हो हाम्रो भएको त्यहाँनिर। त्यो आँप चाहिँ फर्से आँप हो। अनि त्यसपछि यो आँप मालदा आँप हो। अनि त्यहाँ पनि मालदा आँप हो, त्यो पनि मालदा आँप हो। अनि त्यसपछि आउनु गाइस। यहाँ चाहिँ पहिला अब आन्टी हुनुहुँदाखेरि यहाँनिर चाहिँ उयोहरू के भन्छ गाईबस्तु राख्नुहुन्थ्यो अनि सुँगुर उता राख्नुहुन्थ्यो। हामी सानो हुँदाखेरि चाहिँ उतापट्टि हामी परपट्टि खेल्न जान्थ्यौँ क्या, म परपट्टि खेल्न जान्थ्यौँ। अनि पहिला चाहिँ यहाँनिर थियो होला सायद, I think होइन, तर पहिला चाहिँ उहाँ पर थियो, म जन्मेको घर चाहिँ पर हो। अनि यहाँनिर चाहिँ गाईबस्तु नै बाँध्नुहुन्थ्यो। अनि यो घर चाहिँ पछि मम्मीले बनाउनु भएको थियो। अनि त्यसपछि फेरि अङ्कल आन्टीको बिहे भइसकेपछि आन्टीले गर्नुभयो। अनि ऊ त्यहाँ परको आँप चाहिँ कपुरे हो। दिदी आउनु चाहिँ उता तल। अनि त्यसपछि यो चाहिँ झुत्रे आँप हो। यो चाहिँ गाउँभरिको मान्छेले खाँदाखेरि पनि के लाइक के भन्छ उब्रिन्छ क्या, त्यति धेरै फल्छ यो आँप। यो झुत्रे आँप चाहिँ ओ यो लडिन्छ होला हौ दिदी, चिप्लो छ है बाटो। यो चाहिँ सेती केरा, सब सेती केरा।
भोलि फोटो खिच्नुपर्छ।
यहाँ नि यो चाहिँ यो कुन आँप रे? यो मालदा आँप हो यो चाहिँ।
मालदा।
ओहो कस्तो बिजोग भएछ, मान्छे नबसेको ठाउँ त यस्तो हुँदो रहेछ। त्यत्तेरिकै भगवान् के गर्ने होला, खोइ लडिँदैन होला हौ।
अब लडिँदैन। नयाँ मोटो मोटो डर लाग्छ, आउँदिनँ।
एकछिनै आउनु न, म त आएँ यतिको उसमा त लड्नुहुन्छ। अनि त्यसपछि पहिला पहिला के हामी यहाँनिर
यहाँ यस्तो चाहिँ आउँछ हेर्न। ए हे, यसको त भिडियो गर्नु पर्छ।
यहाँ यो चाहिँ यस्तो ठुलो आँप छ है, एउटा गरा, दुईवटा गरा, तिनवटा गरा, चारवटा गरा, चारवटा गरा चाहिँ यही आँपले ढाकेको छ क्या। यहाँसम्म छ होइन, यो एउटा गरा भयो, दुईवटा अनि तिनवटा, चारवटा, तल्लोको सहित चारवटा, चारवटा गरा यही आँपले ढाकेको छ। यस्तो पहिला आन्टी हुनुहुँदाखेरि अब यो यहाँनिर अब मकैहरू रोप्नुहुन्थ्यो, यहाँनिर अदुवा सदुवा रोप्नुहुन्थ्यो, के के रोप्नुहुन्थ्यो, अनि कस्तो राम्रो हुन्थ्यो नि त। त्यस्तै हो। अनि यो चाहिँ कपुरे आँप हो, कपुरे आँप। अनि त्यसपछि उता तल तल कृष्णभोग आँप भन्छ, 1 2 3 4 5 6 7 8, माथि 9 10 11 12 15 16 बोट छ, 15 16 बोट छ क्या आँपको पनि। अनि त्यसपछि ऊ त्यहाँ पर त झन् कस्तो मिठो आँप फल्थ्यो क्या। मम्मीले चाहिँ अनि त्यो आँप त्यो लाइक त्यो आँपको त्यो रुख हुन्छ नि, त्यो बाटोको लागि दिनुभयो नि त। अनि त्यो भएर आँप पनि गयो, जग्गा पनि गयो। हामी अहिले यस्तो छौँ,
यस्तो छौँ हामी, के गर्नु पैसा छैन हजुर,
गाह्रो छ अहिले। अब यहाँनिर अब आन्टी हुनुभएको भए चाहिँ कस्तो हुन्थ्यो नि, यो पुरै पुरैमा म उयो लाउनुहुन्थ्यो होला, मकै लाउनुहुन्थ्यो होला, रोप्नु लाइक यहाँदेखि उहाँ तल्लोसम्म क्या, यहाँदेखि उहाँ माथिदेखि अघि मैले जुन देखाएँ नि त्यहाँदेखि यहाँ तलसम्म छ क्या, तल्लैसम्म छ। तर के गर्ने, यस्तै छ। अब यो अदुवा, यो ऊ चाहिँ हो अनि दिदी, यो अदुवा हो कि उयो हो, हल्दी हो?
के हो हर्दी।
हर्दी, हर्दी चाहिँ छ। जाने भगवान्। उइ उइ को को आउनुभयो? को? ए नमस्ते,
ए नमस्ते।
हाम्रो माइजू बहिनीहरू। खोइ मलाई देऊ न। Thank you, म खान्छु हस्, म खाएँ, खाऊँ ल। यहाँ चाहिँ आन्टी नभए घरमा बसिरहेको छ। यहाँ त दाउराहरू पनि मान्छे बसे जस्तो चाहिँ हुँदैन रहेछ। जे जस्तो भए पनि लाइक सम्झिरहेको छु आन्टीलाई धेरै धेरै। यो चाहिँ घर माथि टाँटबाट बनाएको, यो माथि त्यहाँनिर यस्तो दामी दामी म के भन्छ आँप फल्थ्यो त त्यहाँको, त्यो रोडले गरेर रोडले खायो। अनि म जन्मेको घर चाहिँ यो भयो, अघि नै मैले हजुरलाई देखाइसकेँ। अनि यो बहिनी चाहिँ धनी मामाको छोरी हो, यहाँ सघाउँदैछ बोजूलाई, ए फुपूलाई। बुवाले चाहिँ मकै पनि लिएर आउनुभयो पल्लो घरबाट, लिएर आइसक्नु भयो। ल के गर्नुभयो बुवा?
बस उताबाट
बुवा र मम्मी चाहिँ यहाँ खोइ के गर्दै हुनुहुन्छ, भर्याङ झरेछ, यो खुड्किलो झरेछ कि, अनि त्यो लाउँदै हुनुहुन्छ। हजुरआमा चाहिँ यहाँ मकै पोल्दै हुनुहुन्छ जस्तो छ।
खाऊ खाऊ मकै।
मकै पोल्दै हुनुहुन्छ हाम्रो हजुरआमाले।
थियो।
यो चाहिँ खोइ आन्टीले थुपारे भने दाउरा हो क्या हो।
ऊ यता थियो क्या माथितिर।
आन्टीले काट्नु भएको दाउरा। आन्टी यस्तो खतरा बलियो हुनुहुन्थ्यो, हेर्नु न, सब चिरेको दाउरा हो यो।
हो त नि, दाउरा काटेर चाहिँ आन्टीले खट्याएको त जब त म मकै लाग्यो अनि जङ्गै भनेर छोरा गएर मकै ल्याएको थियो नि, पोल्नु आमा भनेर।
उनी न बजे।
उम्लेन नि, मुस्किरहेको छ क्या। अनि हिपाक भनेर माग्न माग्नु हिपाक रहेछ नि।
उनी न हौ उनी। पिरा त माले इदिन भुइँ सुहाएर उनी है बसे। यो चाहिँ हाम्रो अर्ग्यानिक खानेकुरा। मेरो भेनाजुलाई, भेनाजु लिनुहोस्, सासूले पोलेको मकै हो यो चाहिँ, भदैनीले पोलेको होइन नि फेरि।
ए त्यसो हवस् हवस्, राखिदिनु।
नमस्ते, नमस्कार
नमस्ते, धन्यवाद
धन्यवाद, नमस्ते। कसलाई देखाइरहेको छ कि?
सबैलाई हामीलाई। ए तर मकै पाकेको छैन है, यस्तो यो काँचो काँचो मकै छेरपाटी लाग्छ। मकै पाकेको छैन है, यस्तो यो काँचो काँचो मकै छेरपाटी लाग्छ। खान्न भिनाजु म।
भेनाजु। अब सानो मान्छे सानो मान्छे भुइँ बस्दा नि हुन्छ।
स्याल पखान दुलो रहेछ।
मान्छे नबसेको घर छुट्टै हुन्छ क्या।
त्यो डढ।
पहिला आन्टीले त्यहाँ दुधहरू राख्नुहुन्थ्यो है, दुध खान दिनुहुन्थ्यो। ओइ आथा
आज काठमाडौँमा पकाउने खाना पकाउने मान्छे यहाँ आएर पकाइराखेको छ आगोमा, ग्यासमा पकाउने मान्छे यहाँ हेर्नुहोस् है।
यहाँ पत्रे गएको थियो र एउटा
हाम्रो माइती घरमा आज फर्सीको सब्जी।
हालौँ दिदी।
हाल्न छिटो,
बाबु
त्यो तेलमा बेसार हाल्नु पर्दैन छ कि।
हजुर।
ओइ,
यताबाट दुलो चाप उताबाट खादिरहनु भएको रहेछ। जेठा जेठी बुहारी, जेठी छोरी, कान्छी छोरी हेरिरहने, नातिनी यता नातिनी पनि हेर्ने, नाति पनि हेर्ने, दुई दुईवटा हजुरआमा यता यता बसेर हेर्ने बिचरा हजुरबा चाहिँ।
भात के साथ खायो त्यो? गाडी भाडा यहाँ आउन जाने
के बुवा यसपालि नि सुन्नु न मेरो कुरा आमा, यो भटमासले कसले बेच्छन् सबै राखिदिनु है।
तरकारी राम्रो छ, अर्ग्यानिक तरकारी घरमै फलेको।